बाँसकलीलाई भेट्न गया सुनौली कोला बाँसकलीलाई भेटिन। खरी सौराई मेटिन गाली माम खाइ हेलु सुवा खरी सौराई मेटिन। तराजुमा जोखौ कैको माया कति हुन्छ तराजुमा जोखौ। तराजुमा जोखौ कैको माया कति हुन्छ तराजुमा जोखौ। मनका लहर पोखौ सुनौली कोलामा बसी मनका लहरी पोखौ। हे आलु फापरे कोदो मकै कर्णाली भेरीका छाला। गरिबको खाना छ झुक्दैन सिस्ने हिमाल। हुनेलाई 84 व्यञ्जन कर्णाली भेरीका छाला। गरिबलाई नाना छ झुक्दैन सिस्ने हिमाल। सेती काली घुम्न आया सुदूर पश्चिमी कति राम्रो। देउडा खेली हेलु माया बस्यो सुवा हाम्रो। धाउ झै गौडा भेट भयो सुदूर पश्चिमी कति राम्रो। झल्कारेली हेलु माया बस्यो सुवा हाम्रो। खेली जसाई देउडा खेल सुदूर पश्चिमी कति राम्रो। फाली जातिर साना माया बस्यो बाजा हाम्रो। हे गरिबका मर्म बुझ्दिन कोही पान छैन। बसे प्यारे घरमा म जान्छु परदेशका कुना। छोडे तेरै भरमा बाली बच्चा बुढा आमा। भाग्य लागे ठेस हृदय चुडिँदै गयो। नजासाई परदेश बालबच्चा बुढा आमा। कठैदैनौ बस्ती डुब्यो रगतले देश डुब्यो रिनाले। कठैदैनौ भुटिया गरिबका छोरा गोली सङ्गिनाले। कठैदैनौ भुटिया गरिबका छोरा गोली सङ्गिनाले।
नमस्कार, म नवगायिका काजल जोशी। तपाईहरू हेर्दै हुनुहुन्छ रामारोशन अनलाइन टिभी। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you so much.
दर्शकवृन्द नमस्कार, तपाईँ रामारोशन अनलाइन टिभी हेर्दै हुनुहुन्छ। म छु तपाईँको साथमा गोविन्द सोडारी। हामीले विभिन्न ठाउँबाट नयाँ रोचक तथा अनौठा प्रतिभालाई स्थान दिइरहेका छौँ। यतिखेर हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ। हामीसँग एकजना दिदी हुनुहुन्छ जो मिठो गीत गाउनुहुन्छ। उहाँको नाम मलाई पनि थाहा छैन। म तपाईँलाई उहाँसँग परिचय गराउँछु र कुराकानीलाई जोड्छु। दिदी स्वागत छ रामारोशन अनलाइन टिभीमा।
हजुर धन्यवाद।
तपाईँको परिचय पनि खुलाइदिनुहोस्।
मेरो नाम विष्णु कुमारी विशी सपना, घर चाहिँ लम्कीचुवा नगरपालिका वडा नम्बर 6 चैनपुर। अहिले चाहिँ बानपुरमा टिचिङ गरिरहेको छु शिक्षक पेसामा।
तपाईँ मिठो गीत गाउनुहुन्छ भन्ने सुनेर हामी टिकाउरदेखि पछ्याउँदै तपाईँलाई यो ठाउँसम्म आइपुगेका छौँ। कस्तो कस्तो खालको गीतहरू गाउनुहुन्छ?
मैले प्राय गीत त सबै गाउँछु होइन, तर पनि विशेष गरी मैले देउडालाई प्राथमिकता दिन्छु, किनभने सुदूरपश्चिमको गहना भनेर चिनिने देउडा हो। त्यस कारणले मैले देउडालाई धेरै माया गर्छु होइन। अनि योभन्दा अगाडि मेरो युट्युब च्यानलमा पनि देउडा गीत नै छ, त्यस कारण म देउडालाई धेरै माया गर्छु।
हामीसँग पनि सुदूर र मध्यपश्चिमका धेरै दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा देउडा गीत सुन्छौँ, त्यसपछि कुराकानीलाई जोड्दै जानेछौँ।
हजुर, म सर्वप्रथम त मेरो युट्युब च्यानलमा छ होइन, सुदूरपश्चिम कति राम्रो भन्ने गीत, त्यसमा शब्द र लय मेरो आफ्नै छ र स्वर चाहिँ गायक राजेन्द्र बजुरेले दिनुभएको छ र मेरो छ। अनि मोडल रमेश विक आँसु र सुस्मिता कुँवरले गर्नुभएको छ। म यो गीत गाउन चाहन्छु। सेतीकाले घुम्न आया सुदूरपश्चिमी कति राम्रो, देउडा खेली हेलु माया बस्यो सुवा हाम्रो, धाउ झै गौडा भेट भयो सुदूरपश्चिमी कति राम्रो, झल्कारेली हेलु माया बस्यो सुवा हाम्रो, खेली जसाई देउडा खेल सुदूरपश्चिमी कति राम्रो, फाली जाति साना माया बस्यो बाजा हाम्रो, जिन्दगी भरिलाई होला सुदूरपश्चिमी कति राम्रो, सम्झना बिर्सना माया बस्यो बाजा हाम्रो।
अहिले कति वर्षको हुनुभयो दिदी?
म चाहिँ त्यही 27-28 वर्षसम्म पुगेँ।
जे होस्, सुदूरपश्चिमको संस्कृतिलाई माया गर्नुभएको छ, सुदूरपश्चिमको संस्कृतिलाई जोगाउनुपर्छ भनेर लाग्नु भएको छ। जस्तो तपाईँलाई मनपर्ने सुदूरपश्चिमको देउडा गाउने कलाकारहरूमध्ये सबभन्दा मनपर्ने कलाकारको नाम लिनुपर्दा कसलाई लिनुहुन्छ?
म त प्रायः सबैलाई माया गर्छु होइन।
सबैभन्दा धेरै होइन, सबै
देउडा गायक म त्यसरी भन्नै मिल्दैन, म सबै कलाकार जति पनि हुनुहुन्छ सुदूरपश्चिममा होइन, देउडालाई माया गर्ने देउडाका पारखीहरू होइन, गायकहरू गायिकाहरू जति पनि हुनुहुन्छ, म सबैलाई सम्मान गर्न चाहन्छु, उहाँहरूलाई माया गर्न चाहन्छु होइन। उहाँहरूकै कारणले हाम्रो सुदूरपश्चिमको संस्कृति देउडा संस्कृतिलाई एउटा बचाउने अभियान सफल भएको छ। म सबैलाई माया गर्छु, सबैलाई सम्मान गर्छु।
हुन्छ, हामी एउटा अर्को गीत सुन्छौँ।
म विशेष गरी ठाडी भएका भेरी कर्णालीका छाला भन्ने जुन विगतदेखि नै गाउँथेँ मैले दर्शकहरूको अगाडि होइन, मलाई एकदमै मनपर्ने गीत नै हो। दर्शकहरूले एकदमै माया पनि गर्नुहुन्थ्यो। म त्यो गीत गाउन चाहन्छु। हजुर। हे आलु फापरे कोदो मकै कर्णाली भेरीका छाला, गरिबको खाना छ झुक्दैन सिस्ने हिमाल, हुनेलाई 84 व्यञ्जन कर्णाली भेरीका छाला, गरिबलाई नाना छ झुक्दैन सिस्ने हिमाल, शासकका बिल्डिङ लाग्या कर्णाली भेरीका छाला, जनताका नारी नझुक्दैन सिस्ने हिमाल, जताततै भ्रष्टाचार कर्णाली भेरीका छाला, देश अझै फेरि नझुक्दैन सिस्ने हिमाल, रातै छ सेती र काली कर्णाली भेरीका छाला, रक्ता मेछा भेरी झुक्दैन सिसिने हिमाल। जनताले रुने दिन कर्णाली भेरीका छाला, जना आउने फेरि झुक्दैन सिसिने हिमाल।
तपाईँका गीत पनि बजारमा आएका छन्, कतिवटा गीत आए अहिलेसम्म?
मेरो अहिलेसम्म 3वटा गीत आएको छ होइन, भिडियो अनि अडियो गरेर। अर्को गीत चाहिँ अडियोमा छ, म अलिकता गाएर श्रोताहरूलाई दर्शकवृन्दलाई सुनाउन चाहन्छु, जसमा शब्द लय मेरो आफ्नै छ र स्वर चर्चित गायक टेक बोगटी र मेरो स्वरमा रहेको छ। र गरिबहरूको समस्यालाई विषयवस्तु बनाएर मैले त्यो गीतलाई आधारित गरेर गाएको छु। हे गरिबका मर्म बुझ्दिन कोही पान छैन, बसे प्यारे घरमा म जान्छु परदेशका कुना, छोडे तेरै भरमा बाली बच्चा बुढा बा आमा, भाग्य लागे ठेस हृदय चुडिँदै गयो, नजासाई परदेश बालबच्चा बुढा बा आमा, नजासाई परदेश बालबच्चा बाउ आमा छोडे, ढिँडो खाएकै बेस मौका बिलासँगै बसी। यो गीत अडियोमा आएको छ। अब भिडियो चाहिँ छिट्टै नै बजारमा ल्याउने प्रयासमा छु। दर्शकवृन्दले माया गर्नुहुनेछ यही अपेक्षा राख्दछु।
जस्तो 3वटा गीत बजारमा आइसक्यो भन्नुभयो, दर्शकहरूबाट प्रतिक्रिया कस्तो पाउनुभयो?
अहिलेसम्म दर्शकहरूबाट प्रतिक्रिया एकदम राम्रो छ होइन, अब राम्रै आएछ भनौँ।
विवाहित पनि हुनुहुन्छ सायद तपाईँ, घर परिवारबाट अथवा श्रीमानबाट साथ सपोर्ट कस्तो छ तपाईँलाई साङ्गीतिक क्षेत्रको लागि?
सपोर्ट अहिले म यहाँसम्म पुग्नुको मूल उद्देश्य भनेको घर, मेरो श्रीमान, सासु आमा होइन, घर परिवारको सपोर्टले नै यहाँसम्म पुगेको छु होइन। उहाँ एकदमै राम्रो छ, पोजिटिभ छ।
किन भन्दाखेरि विवाह भइसकेपछि चुलो चौकोमा मात्रै सीमित हुनुपर्छ भन्ने हामी सुदूरपश्चिमको एउटा रिवाज जस्तै भइसकेको छ कि, त्यही भएर पनि मैले क्वेसन सोधेँ तपाईँलाई।
एकदमै मेरो श्रीमानले साथ दिइरहनु भएको छ होइन। एउटा महिला भएर चुलो चौकमा मात्रै सीमित रहनु हुँदैन, चुलो चौकबाट अलि माथि उठ्नुपर्छ होइन। महिला भएकै कारण जुन यो समाजले जुन हेर्ने दृष्टिकोण एउटा फरक हुन्छ, त्यो दृष्टिकोणबाट माथि आउनुपर्छ। महिला भनेको पनि एउटा मानव हो होइन, महिलाले पनि केही गर्न सक्छ भन्ने उद्देश्यका साथ उहाँले साथ दिइरहनु भएको छ। अहिलेसम्म मलाई त्यस्तो नकारात्मक भनेको केही पनि छैन, एकदमै सकारात्मक सपोर्ट छ।
मेला महोत्सवहरू, स्कुलका कार्यक्रमहरू पनि हुने गर्छन्, तपाईँ पनि टिचर भएको कारणले तपाईँलाई त्यहाँ गाउने अवसर मिल्छ कि मिल्दैन?
मलाई गाउने अवस्था धेरै ठाउँमा छ। मलाई धेरैजसो इन्डियातिर पनि बोलाउनुहुन्छ साथीहरूले प्रोग्राममा होइन। तर म एउटा टिचर भएको कारणले गर्दा मैले त्यति समय दिन गाह्रो भएको छ। तर मैले स्कुल टाइम बाहेक भ्याउने प्रोग्रामहरू चाहिँ म सबै ठाउँमा टच भइराखेको छु, गइराखेको छु।
हुन्छ, हामी एउटा देउडा गीत सुन्छौँ, त्यसपछि छुट्टिन्छु पनि।
हजुर, म फेरि पनि युट्युबमै रहेको धनकृष्ण पाण्डेको लय र राजेन्द्र शाह, एउटा वरिष्ठ गीतकार राजेन्द्र शाह, उहाँहरूको संयुक्त लयमा रहेको होइन, मेरो शब्दमा छ त्यो गीत पनि। अनि धनकृष्ण पाण्डे, गायक धनकृष्ण पाण्डे र मेरो स्वरमा रहेको गीत म गाउन चाहन्छु। बाँसकलीलाई भेट्न गया सुनौली कोला, बाँसकलीलाई भेटिन खरी सौराई मेटिन गाली माम खाइ हेलु सुवा खरी सौराई मेटिन। तराजुमा जोखौ कैको माया कति हुन्छ तराजुमा जोखौ, तराजुमा जोखौ कैको माया कति हुन्छ तराजुमा जोखौ। मनका लहर पोखौ सुनौली कोलामा बसी मनका लहरी पोखौ, मनका लहर पोखौ सुनौली कोलामा बसी मनका लहरी पोखौ।
म पनि सुदूरपश्चिमकै मान्छे, सुदूरपश्चिमीले भएर पनि होला सायद मलाई देउडा ठाडी भाकाहरू एकदमै मनपर्छ। म अझ पनि खोजी खोजी हेर्ने गर्छु। ठाडी भाका तपाईँलाई आउँछ कि आउँदैन?
आउँछ ठाडी भाका, दोहोरी देउडा सबैको प्रिय मान्छे हुँ म होइन।
आज विशेष गरेर देउडा भएकोले देउडामा ठाडी भाका पनि आउँछ, एउटा ठाडी भाका सुनाइदिनुहोस्।
हुन्छ, म एउटा ठाडी भाका सुनाउन चाहन्छु। पहिला पनि गाउँथेँ मैले होइन। कठै दैनौ बस्ती डुब्यो रगतले देश डुब्यो रिनाले, कठै दैनौ बस्ती डुब्यो रगतले देश डुब्यो रिनाले, कठै दैनौ भुटिया गरिबका छोरा गोली सङ्गिनाले, कठै दैनौ भुटिया गरिबका छोरा गोली सङ्गिनाले।
दर्शकवृन्द, दिदीको गीत दुई तिनवटा आइसकेको छ र एउटा गीत चाँडै आउँदैछ। गीतलाई माया गरिदिनु होला। तपाईँको साथ, सपोर्ट र सहयोग बिना उहाँ अगाडि बढ्न सक्नुहुन्न। हामी अन्तिम अन्तिममा छौँ। रामारोशन अनलाइन टिभी हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ लास्टमा?
हजुर, सर्वप्रथम त रामारोशन अनलाइन टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, जुन मेरो आवाजलाई प्रिय दर्शकहरूको बिचमा पुर्याउने एउटा सुनौलो अवसर जुटाउनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले हाम्रो लोक संस्कृति देउडा छ जुन होइन, हाम्रो सुदूरपश्चिम र मध्यको एउटा गहना भनेर चिनिने देउडालाई तपाईँहरूले माया गर्नुहुनेछ। जुन अहिले हाम्रो धेरै विकृतिहरू आएको छ गीत सङ्गीतमा पनि होइन, त्यसलाई अन्त्य गर्ने जिम्मा पनि तपाईँ र हाम्रो हो। त्यस कारणले तपाईँहरूले माया गर्नुहुनेछ। तपाईँहरू भनेको मेरो लागि भगवान हो, म भगवानलाई सधैँ पूजा गर्नेछु र तपाईँहरूले यो साङ्गीतिक यात्रा मेरो गन्तव्य स्थानतिर पुर्याउनलाई तपाईँहरूको साथ र सपोर्ट चाहिनेछ होइन। मेरो गीत जुन युट्युब च्यानलमा छ, बिस्ना बेसी सपना सर्च गऱ्यो भने सुदूरपश्चिम कति राम्रो बाजकलीलाई भेट्न आउँछ होइन। त्यसलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरेर तपाईँहरूले सहयोग गरिदिनु होला र साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको आगामी यात्रा सफल सुखद रहोस्, शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा फेरि पनि यो आवाजलाई दर्शकवृन्दहरूसम्म लैजाने साथ सपोर्ट तपाईँहरूले पनि दिनुहुनेछ। म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नबिर्सनुहोला। अर्को नयाँ भिडियोमा मिल्ने बाचासहित म गोविन्द सोडारीसँगै क्यामेराम्यान भीम सरलाई विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।